किरा खान्छस्? तँलाई दिन्न म। My favorite food.
Maybe next video. यो वाला त्यस्तो क्लिन छैन जस्तो लाग्यो मलाई।
हेर्नु त।
किरा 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 खान्छस्?
सो
हेलो गाइज, नमस्ते अनि तपाईहरु सबैजनालाई स्वागत छ। आज पनि फेरि म नयाँ प्रतिक्रिया भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म बिटी कान्छाको रिभ्यू पार्ट 1 भनेर चाहिँ एटिएम मुभीको चाहिँ उहाँले रिभ्यू गरेर हाल्नु भएको छ। भिडियो एकदमै इन्टरटेनिङ छ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। किन भन्दाखेरि तपाईँकै कमेन्टले मलाई अगाडि बढ्ने हौसला दिनेछ, मेरो गल्ती कमजोरीहरू सुधार गर्ने मलाई मौका मिल्नेछ। कमेन्ट गर्न नभुल्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु movie ATM.
Oh.
I've been getting a lot of messages saying अलिक क्लिन मुभिज गर्नु न, साह्रै नै डबल मिनिङ भयो, so I'll try and make this as clean as possible.
यो कस्तो खालको क्लिन मुभी
किरा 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 खान्छस्? तँलाई दिन्न म। My favorite food.
Maybe next video. यो वाला त्यस्तो क्लिन छैन जस्तो लाग्यो मलाई।
हेर्नु त।
किरा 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 खान्छस्?
So ATM movie is a teenage madness because we call 25 plus looking women like teenagers and that's madness. Movie को स्टार्टमा हामी देख्छौँ
म होइन त त्यत्रो आन्टीहरू जस्तो देखिएको चाहिँ टिनेजर छ अरे। हामी चाहिँ के हो त, हामी त भर्खर जन्मेको सुकिला नाबालक हो हामी भनेपछि त मेरो पोजिसनै मिलेन हौ।
चुच्चो जुत्ता एकछिन है, यो ब्याकग्राउन्डमा भेरी हट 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 भन्ने हलिउड दिदी हो क्या?
Are you hot? Very hot.
ओ।
यही थोपडालाई तिमीहरूले अघिदेखि भेरी हट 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 भनेको हो। लाइक बाइक अलिक छिटो कुदायो भने त्यो विग उडेर पनि जानु सक्छ। Very hot.
हो सर नसकिने भयो बिटी दाई। कत्रो यत्रो यत्रो कुराहरूलाई पनि तपाईँले ख्याल गरेर हानिदिनु भएको छ यार। मा
यता अर्को दिदी गोल्डन स्कर्ट लगाएर सलमान खानको जुडवा मुभीको म्युजिक ब्याकग्राउन्डमा बजाउँदै हिँड्नु हुँदैछ। सो दिदी crosses the road and very hot केटा looks at her and scene सक्यो। के मतलब थियो यो सिनको? के अचिभ गर्यो यो सिनबाट? के नाप्यो? अल्सो दिदीको अनुहार बाहेक सब देखा, like
Control.
this whole scene was 2.5 minutes long. 2.5 minutes of my life wasted watching this very hot guy and this दिदीको
हाम्रो बेटी दाईको चाहिँ 2 मिनट भनेको एकदमै महत्त्वपूर्ण छ। म क्या फास्ट बोल्दिएँ। हाम्रो बेटी दाईको चाहिँ 2 मिनट भनेको एकदमै महत्त्वपूर्ण हो। अर्कोचोटि यस्तो नगर्नु होला।
खुट्टा। Now let's waste 2 extra hours of my life. Yeta one didi comes to a bus stand from Bargaon and she is like
Wow.
Didi, this is a bus stand. यता एउटा कुनामा मान्छे मुतिरहेको हुन्छ, अर्को कुनामा पान थुकिरहेको
फ्याक्ट चाहिँ यो बस स्ट्यान्डको फ्याक्ट यो।
हुन्छ, त्यसमा चाहिँ के wow? So she takes a taxi and
ए रोक रोक भनेको।
ट्याक्सीवाला भागो।
दिदीको सामान लिएर ट्याक्सी त चल्दी बानी। एन्ड then अचानक आउँछ अर्को दिदी।
यही हो मेरो झोला लिएर भाग्ने taxi driver. Please help me.
So दिदी slaps him and takes his taxi and leaves. So he starts running behind his taxi like कसरी कुदेको यार
थोपडाहरू र यसको थोपडामा थोपडाहरू त कस्तो बवाल छ, कति लजाएर भागेछौ यस्तो। सानैदेखि यस्तै कुद्न सिकेको होला सायद बोरोले। बोरो त नभनौँ, उहाँ त हाम्रो अङ्कल हो।
तिमी। So they reach a guest house and since wow दिदी is from गाउँ, उसलाई दैलो खोल्नै आउँदैन।
कति सानो कुरो नोटिस गरे यार।
ड्राइभर पनि कुद्दै आइपुग्छ पछाडि एन्ड is like, एन्ड दिदी is like,
police बोलाइदिन्छु अनि।
मलाई डर लाग्यो तेरो कुराले। उफ, म डराएँ।
ओ मलाई डर लाग्यो तेरो कुराले, म डराएँ।
मेरो मुटु पनि काम्यो।
दिदी मुटु अर्कोपट्टि हुन्छ प्लिज।
गजब बेइज्जती है।
So she puts the car key there जहाँ दिदीको मुटु छैन। हेर्नु त्यहाँ दिदी रमिता हेरेको And she is like पैसा they and taxi लैजा एन्ड लग्यो।
There.
यता एउटा दिदी स्कुल युनिफर्ममा हिँड्दै गरेको हुन्छ एन्ड भेरी हट गाई एउटा बाइकमा आइपुग्छ। He gives her a lift. अरे दिदी त पछाडि बसेको थियो त, अचानक एक गोलाइमा सिटिङ अरेन्जमेन्ट
ओ my God, कतातिर यस्तो लिफ्ट कहाँ हुन्छ?
होइन, अनि यस्तो लिफ्टमा चाहिँ कुन चाहिँ केटीले मान्छ यार, मलाई पनि दुई चारजना द्याऊ द्याऊ, म पनि पीडित छु।
कसरी चेन्ज भयो? सो हात रङ ठाउँमा हुने दिदी is like किन आएको, एन्ड कोठी हुने दिदी is like
actually म मेरो बोयफ्रेन्डलाई खोज्न घरबाट भागेर आएको।
अँ वाह,
शाबाश बेटा।
when they hear a sound from another room.
हेर्नु त मा, यो कुन खालको कट, सरी कुन खालको स्टाइल, कुन खालको स्टाइल हो यो यार। हेर्नु त, पोजिसन चेन्ज भयो त बेटी दाइ, खोइ यहाँ हेरेको। हेर्नु त, अघिसम्म त्यहाँ सुतेर गरिरहेको थियो, एक्टिङ मतलब एक्टिङ सुतेर गरिरहेको थियो नि त, एक्कासी अहिले पोजिसन केटाको पनि केटीको पनि चेन्ज भयो ठ्याक्कै। यो कुरा हेर्नुभयो?
कस्तो डरलाग्दो चाहिँ टोकिनौ दिदीले, 6-7 सेकेन्ड हात हल्लाउँदै आइया भन्नु पर्यो केटालाई।
वाह क्या एक्टिङ कर।
सो मुटु राइटमा हुने दिदी is like
यस्तो ह्यान्डसमले भन्दा पनि तिमीले नमानेको
त्यो मा कसम बलात्कारी हो त्यो ह्यान्डसम हो भने म चाहिँ त मोस्ट ह्यान्डसम होला नि त। होइन, म त्यस्तो राम्रो छैन, आफूले आफूलाई बढाइ चढाइ गरेको होइन, जस्ट भनेको
तिम्रो इच्छा म पुरा गरिदिन्छु।
हो।
दिदी takes him to the bathroom and लुगा चोर्छे।
ओ
Not like sexual assault हुँदैछ, पुलिस बोलाउँ, जेलमा थुनिदिउँ, अह यसलाई हाफ प्यान्टमा बाथरुममा थुनिदिउँ, because that's the punishment for this crime. कहाँ ही गरेको तिमीहरू? Like she was about to be raped.
हेर्नु त दिदीको अनुहार हेर्नु त, मा मेरो बारेमा यस्तो कुरा हाँसिरहेको छ, मलाई यत्रो दुःख परिरहेको थियो भनेर होला नि होइन, तर बचायो मलाई भन्ने पनि खुसी पनि त होला।
यता फेरि कुन चाहिँ दिदी सारीमा घारीतिर घुमिरहेको छिन् एन्ड यो फेरि हट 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 गाई फेरि आइपुगेछ। यसको केही जब छैन, रोडतिर जङ्गलतिर मात्रै देख्छु त,
यो त मा, अनि यसको कामै यो मान्छे नै भेरी हट हो नि त दाइ, धेरै भेरी हट हो। अनि हट मान्छेले के गर्छ त, यस्तै काम गर्छ। मा एउटा कुरा, यो यस्तो मान्छे हट हो भने तर फिल्मको हिरो हो, यस्तो मान्छे हट हो भने म त सुपर हट हट हटै हो कि मा। अरे ए मलाई त हाँसो आयो।
आँखा मुसेको जस्तो के हो यस्तो? How is this suppose to be very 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 hot?
यसले भनेर मोज गरेको छ यो फिल्ममा, मोज मोज मोज, अति मोज गरेको छ यसले फिल्ममा।
And then दिदीलाई बोकेर काखमा रिङ्गा रिङ्गा रोजेस खेल्छ एन्ड सिन सक्यो। होइन ब्रो, तिमी के गरेको यो मुभीमा? किन छौ यो मुभीमा? के गर्दैछौ यो मुभीमा?
ओ हेर त मा कत्रो हो एक्सप्रेसन, किन छौ किन छस् यो मुभीमा? मा ओ चटाङ चटाङ पऱ्यो रिसको ब्रोलाई।
किन
कन्ट्रोल।
साँच्चै तिमी बोयफ्रेन्डलाई खोज्न आएको भन्ने होइन?
यो दिदी पनि बोयफ्रेन्ड खोज्नु आएको? के हुँदैछ यो देशलाई? आधी युवा पिँढी टिकटकमा मस्त, आधी बोयफ्रेन्ड खोज्नुमा व्यस्त। सो दिदी tells them the story of how she met her boyfriend.
एक दिन म कलेजबाट घर जाँदै थिएँ।
कस्तो कुद्दै घर आएको कलेजबाट। ओहो खेताको रहेछ।
ओ
अच्छा दिदी पनि कस्तो एउटा खाता बोकेर कलेज जाँदो रहेछ नि यार।
हो नि यार।
सो वान गाइजलाई कुदेर भेटेन, सो म उफ्रेर भेट्छु। आमामा, दिदीको साइडमा उफ्रेर दिदीको ठिक्कै अगाडि ल्यान्डिङ गर्यो। कस्तो बनाना जम्प होला यार।
केरा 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 खान्छ।
ओ
सो लुडोको गोटी हल्लाएको जस्तो they shake her and then उडेर आइपुग्छ भेरी हट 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 केटा।
दाइको मलाई त last comedy लाग्छ।
Multiverse of sadness guys. And then हुन्छ fight. So obviously very hot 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 guy wins and obviously लभमा पर्छन्। सो उनीहरू डिप लभमा पर्छन्, रियल जुस चुस्दै।
यति छिटो
एन्ड
यति छिटो।
एकछिनै
ओ दाइले कत्रो कनेक्सन गरिदियो, दाइले कत्रो कनेक्सन गरिदिएको है मा। त्यता पनि रहेछ नि त त्यो, यता पनि रहेछ त्यो। दाइ दामी
म्युजिक डाइरेक्टर बी लाइक केटाको बेहोरा पनि इमरान हाशमी इमरान हाशमी छ।
किसी को पता नहीं चलेगा।
उसको टेट्रा प्याकको जुस सकेर he take some from the girl.
वाह।
कमिला तिम्रो।
उसको चाहिँ कसरी हुन्छ कमिला?
आयो
ओ भेरी हट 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 केटाको निन्जा टेक्निक रहेछ।
यसले त भने त यार, यसले त यार मा कसम कत्रो रमाइलो गरेछ यो फिल्ममा, कत्रो रमाइलो गरेछ।
हरामी हो। सो
म त मैले चाहिँ यस्तो रमाइलो गर्ने भन्नु पाउँदिनँ, भन्नु मिल्दैन, भन्नु मिल्दैन यो कुराहरू। ठेट ठेट फटाओ।
लजाउँछ, कज शरम तो औरत का गहना होता है ना बहना। And she goes one कुनामा, कज कुनामा त लजाउनु परेन नि।
My favorite.
There are kissing scenes that really turn you on, and there are kissing scenes that don't really have much impact. Then there is this third category where you just wish that you were asexual.
Please दाइ, ओभर एक्टिङ भइरहेछ है, ओभर एक्टिङ भइरहेछ है।
Bro, तिमीले पक्कै यो दिदीको एक्टिङ देखेको छैन, उसको हेरी त ब्रोको अन्डर एक्टिङ भइरहेको छ। सो दिदी चाहिँ हस्पिटल पुऱ्याइदिनुहोस् उनीहरूलाई and very hot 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 hero is like,
यो तिमी के भन्दैछौ? म तिमीलाई बाटोमा एक्लै छाडेर कसरी जान सक्छु?
अन्त उसलाई पनि लिएर जाऊ न त, अन्त यत्रो गाडी छ, चारजना त अटिहाल्छ नि। गयो यो छोडेर, you deserve to be left क्या दिदी। अब रुवा तिमी।
ए देख्नुभयो त यहाँनिर केटाहरूले चाहिँ कत्रो प्लान बनाएको थियो क्या, केटीलाई चाहिँ यसो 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 फसाउने होइन मा, अनि लास्टमा यता त्यता गर्ने, अनि लास्टमा तिमीहरू यसरी चाहिँ एक्टिङ गर अनि म गाडी लिएर आउँछु नि, फाइन भागिदिनुपर्छ भनेर रहेछ। दिदीलाई त्यस्तै भएको रहेछ, ओहो कत्रो पीडा दिएको रहेछ। केटाहरू फटाइ हुन्छ कि क्या मुला, म त्यस्तो फटा छु र म।
तिमी किन रोएको एन्जल?
त्यो तिमीले अघि गाएको गीत उसको दिमागमा अहिलेसम्म बजिरहेको छ होला।
अबे तिम्रै लागि ए मन्जु रे, ए रवि रे,
ओ
सो अब यो दिदीको पालो उसको स्टोरी भन्ने।
सबै कुरा समय आएपछि बताउला।
सस्पेन्समै राखिदियो क्या दिदीले।
कुरो सस्पेन्समा।
अब जसरी भए पनि उनीहरूलाई खोज्नुपर्छ।
सो मुटु राइटमा हुने दिदी is like त्यसो भए फर्स्टमा रुम खोजौँ, सो पैसा निकाल।
मसँग 3000।
सँग ट्याक्सी ड्राइभरबाट लिएको 4000 र पहिलेको 500 बाँकी छ, 2500 रुपियाँ छ।
So 3000 plus 4000 plus 500 plus 2500 is 10,000.
ओ
दिदीहरू 10,000 लिएर काठमाडौँमा रुम खोज्ने अरे। लल।
अब हामी ठाउँ अनुसार चेन्ज हुनुपर्छ। यस्तो गेटअपले गयौँ भने त हामीलाई कसैले रुम पनि दिँदैन।
गेटअपले होइन दिदी, 10,000 लिएर रुम खोज्ने हिम्मत कसरी गर्यो भनेर रुम दिँदैनन्। सो दिदीहरू मल गएर 10,000 भित्रमा लुगा पनि किन्छन्।
10,000मा काठमाडौँमा त मा कसम हेत्तेरिका यार, गाह्रो छ काठमाडौँमा त, गाह्रो छ। हेर्नु त यो दिदीको चाहिँ मा बोयफ्रेन्ड खोज्न आएको मान्छे मा कसम लागिरहेको छ कि मोडल हिँडे जस्तै हिँडिरहेको छ, क्याटवक टिकिस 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 गर्दै हिँडिरहेको दिदी।
यो दिदीको त हिँडाइमा पनि ओभर एक्टिङ छ यार।
हो र यार, हो नि यार।
दिदीहरूको नाम एन्जल, टिना र मनिला रहेछ, एटिएम। आमा जति थट पिक्चरको नाम राख्नुमा लागेको थियो नि, त्यति थट यो दिदीको गीतलाई पिक्चरबाट निकाल्नुमा लागेको भए।
मन्जु पनि भई रवि तिम्रै लागि ए मन्जु रे।
अँ
So that was the
भने यो कहाँ छ यो गीत यार, यो मैले त कहीँ सुनेको छैन त यो गीत त यार, यही फिल्ममा मात्रै रहेछ यो गीत।
first half of the movie ATM. हामीले एटिएम मुभीको फर्स्ट हाफबाट के सिक्यौँ?
मन्जु पनि भई रवि तिम्रै लागि।
Exactly. So like, share and subscribe and हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा।
अँ बिटी दाई दामी दाई पनि देखिरहेको,
मन्जु पनि भई रवि तिम्रै लागि
दाइले पनि यही सिकिदिरहेको रहेछ ल।
ए मन्जु रे, ए रवि रे।
ओ my God, video त बबाल रहेछ दाइ यार। मा जिन्दगीमा नसुनेको गीत पनि मैले यहीँ सुने, मेरो कानको जाली नै दुख्यो है। भिडियो चाहिँ बबाल थियो। बिटी दाइले गरेको भिडियोहरू कहिले चाहिँ नबबाल हुन्छ, एकदमै इन्टरटेनिङ छ भिडियो। तपाईँहरूले यहाँसम्म हेर्नु भने पक्कै पनि तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। फेरि म बिटी दाईको पार्ट 2 आउँछ नि, बिटी दाईको पार्ट 2 आउने बित्तिकै म सबैभन्दा सुरुमा रियाक्सन गर्छु, म रियाक्सन गर्छु, फिक्स रियाक्सन गर्छु दाइ। लाग्छ मलाई तपाईँको भिडियोहरू होइन। अहिलेलाई चाहिँ यति नै भन्दै होइन, नेक्स्ट भिडियो नेक्स्ट पार्टमा म फेरि पनि भेट्ने नै छु। तबसम्मको लागि जय नेपाल।